आज हामी समसामयिक प्रश्नहरू लिएर आएका छौँ। ल, आजको पहिलो प्रश्न रहेको छ, दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डारण कहिले पुष्टि भएको? दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डारण कहिले पुष्टि भएको? अप्सन ए विक्रम 2082 जेठ 15 गते, अप्सन बी विक्रम 2082 असार 1 गते, अप्सन सी विक्रम 2082 असार 4 गते, अप्सन डी विक्रम 2082 साउन 5 गते। कहिले पुष्टि भएको हो त यो? कमेन्ट गर्दै जाउँ सबैजना, कहिले पुष्टि भएको हो? मिथेन ग्यास कहिले पत्ता लगाएको हो? यो पुष्टि भएको कहिले होला? यो प्राविधिक टोलीले, कसले त? प्राविधिक टोलीले विक्रम सम्वत 2082 असार 4 गते दैलेखको जलजले क्षेत्रमा मिथेन ग्यासको ठुलो भण्डारण रहेको औपचारिक रूपमा के गरेको छ? पुष्टि गरेको हो। कहिले? विक्रम सम्वत 2082 असार 4 गते गरेको हो है। ल, प्रश्न नम्बर हामी 2 मा जाउँ। इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको थियो? अप्सन हेरौँ। अप्सन एमा सन् 2025 मे 25, अप्सन बी 2025 जुन 1, अप्सन सी 2025 जुन 13, अप्सन डी 2025 जुलाई 4। इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको थियो? युद्धको सुरुवात कहिले भएको थियो त? 2025 जुन 13 मा भएको थियो। Option C is right answer. यो अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पुष्टि गरेका छन् जुन प्रत्यक्ष युद्ध सुरु भएको भनेर सन् 2025 जुन 13 गते भएको। ल, प्रश्न नम्बर 3 हेरौँ। भारत र पाकिस्तान बीच युद्ध विराम कहिले भएको थियो? युद्ध विराम सन् 2025 मे 10, सन् 2025 अप्रिल 30, सन् 2025 मे 5, सन् 2025 जुन 1। युद्ध विराम को त भारत र पाकिस्तान बीचको युद्ध विराम कहिले भएको थियो? कमेन्ट गर्दै जाउँ सबैजना यस प्रश्नको सही उत्तर। Option A is right answer रहेको छ। सन् 2025 मे 10 मा भारत र पाकिस्तान बीच युद्ध विराम भएको घोषणा गरिएको हो। ल, प्रश्न नम्बर 4 हेरौँ। इजरायल र प्यालेस्टिनी समूह हमास बीच युद्ध विराम कहिले भएको थियो? सन् 2025 जनवरी 15, सन् 2025 जनवरी 16, सन् 2025 जनवरी 17, सन् 2025 जनवरी 19 मा युद्ध विराम इजरायल र प्यालेस्टिनी समूहबीच युद्ध विराम कहिले भएको थियो? सन् 2025 जनवरी 19 मा भएको थियो। कहिले त? सन् 2025 जनवरी 19 मा यो युद्ध विराम भएको थियो। इजरायल र प्यालेस्टिनी समूह बीच जुन हमास बीच जुन युद्ध विराम भएको सन् 2025 जनवरी 19 मा। प्रश्न नम्बर 5 हेरौँ। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले गरिएको थियो? सन् 2024 नोभेम्बर 25, सन् 2024 नोभेम्बर 26, सन् 2024 नोभेम्बर 27, सन् 2024 नोभेम्बर 28। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा। Option B is right answer है। सन् 2024 नोभेम्बर कहिले त? 26 मा भएको थियो। सन् 2024 नोभेम्बर 26 मा युद्ध विरामको के गरिएको थियो? घोषणा गरिएको थियो। ल, प्रश्न नम्बर 6 हेरौँ। 72औं विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्ड 2025 को विजेता कुन? 2025 को सुन्दरीको विजेता 72औं दिवस कुन हो त? 72औं दिवस हो। विश्व सुन्दरी प्रतियोगिता 2025 को विजेता कुन? लुसिया फ्रान्सिसिका, जो फिलिपिन्सकी हुन् हैन।
Ana Carla Brazil, Opal Suchata Chuangsri थाइल्यान्डकी, ऐश्वर्या सिंह भारतकी। को हुन् त विजेता? 2025 की सुन्दरी विजेता हुन् को रहेछन् त? ओपल सुचता चुआङश्री थाइल्यान्डकी हुन्। यिनीहरूले चाहिँ विश्व सुन्दरी प्रतियोगिता 2025 को विजेता चाहिँ यिनी हुन्। ल, प्रश्न नम्बर 7 हेरौँ। मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 142औँ, 143औँ, 144औँ, 145औँ। कतिौँ स्थानमा रहेको छ? मानव विकास सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल रहेको छ 145औँ स्थान रहेको छ। Option D is right answer. कति त? 145औँ स्थानमा रहेको छ नेपाल। प्रश्न नम्बर 8 हेरौँ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? खुसीको कतिौँ स्थानमा रहेको छ नेपाल? 89औँ, 90औँ, 91, 92, कतिौँ स्थानमा रहेको छ? 2025 कतिौँ हो त? 92 स्थानमा। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ? 92 स्थानमा रहेको छ। प्रश्न नम्बर 9 हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको 18औँ गभर्नर को हुन्? महाप्रसाद अधिकारी, डा चिरञ्जीवी नेपाल, डा विश्वनाथ पौडेल, युवराज खतिवडा। 18औँ गभर्नर नेपाल राष्ट्र ब्याङ्कको कति त? 18औँ गभर्नर चाहिँ को हुन्? 18औँ गभर्नर को हुन् त? डा Vishwanath Paudel. Option C is right answer. डा विश्वनाथ पौडेल नेपाल राष्ट्र ब्याङ्कको 18औँ गभर्नर हुन्। ल, नेपाल राष्ट्र ब्याङ्कको 18औँ गभर्नर डा विश्वनाथ पौडेल कहिले नेपाल राष्ट्र ब्याङ्कको नियुक्ति भएका थिए भनिएको छ। कहिले नियुक्ति भएका थिए त नेपाल राष्ट्र ब्याङ्कमा? नियुक्ति कहिले भएका थिए? विक्रम 2082 जेठ 6 गते, विक्रम 2082 जेठ 5 गते, विक्रम 2082 जेठ 7 गते, विक्रम 2082 जेठ 8 गते। कहिले नियुक्ति भएका थिए त? विक्रम 2082 जेठ 6 गते नियुक्ति भएका थिए है, जेठ 6 गते। प्रश्न नम्बर 11 हेरौँ। गायक तथा सङ्गीतकार गणेश रसीको निधन कहिले भएको? विक्रम 2082 जेठ 18 गते, विक्रम 2082 जेठ 15 गते, विक्रम 2082 जेठ 20 गते, विक्रम 2082 जेठ 10 गते। गायक तथा सङ्गीतकार गणेश रसीको निधन कहिले भएको हो? 2082 जेठ 18 गते भएको हो। Option A is right answer रहेको छ। प्रश्न नम्बर 12 हेरौँ। सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? विक्रम 2082 जेठ 18 देखि 19 गते, विक्रम 2082 जेठ 5 र 7 गते, विक्रम 2082 जेठ 10 र 12 गते, विक्रम 2082 जेठ 2 र 4 गते। सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? यो संवाद सम्पन्न भएको हो कहिले भएको हो त? 2082 जेठ 2 र 4 गते सम्पन्न भएको हो। सगरमाथा संवाद 2025 जेठ 2 र 4 गते सम्पन्न भएको हो। प्रश्न नम्बर 13 हेरौँ। सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो? विक्रम 2081 कार्तिक 10 गते, विक्रम 2081 कार्तिक 11, विक्रम 2081 कार्तिक 12, विक्रम 2081 कार्तिक 13 गते। सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो? विक्रम 2081 कार्तिक 13 गते गरेको हो। कार्तिक 13 गते 2081 कार्तिक 13 गते गरेको हो यो। Option D is right answer. प्रश्न नम्बर 14 हेरौँ। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको थियो?
सन् 2024 डिसेम्बर 26, डिसेम्बर 27, डिसेम्बर 28, डिसेम्बर 29। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको थियो? सन् 2024 डिसेम्बर 19मा भएको थियो। सन् 2024 डिसेम्बर 19मा भएको हो। प्रश्न नम्बर 15 हेरौँ। मिसेस नोबेल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? सिसा सापकोटा, निशा कुँवर, सन्ध्या लामिछाने, श्यामला भट्ट। मिसेस नोबेल नेपाल 2025 को उपाधि जित्ने सन्ध्या लामिछाने हुन्। को हुन् त? सन्ध्या लामिछाने रहेकी छन्। प्रश्न नम्बर 16 हेरौँ। पोखरा भ्रमण वर्ष 2025मा कति लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ? 20 लाख, 30 लाख, 40 लाख, 50 लाख। कति भित्राउने लक्ष्य लिएको छ त? 20 लाख भित्राउने लक्ष्य लिएको छ 2025मा। पोखरा भ्रमण वर्ष 2025मा 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 17 हेरौँ। मिसन 2026 अभियान केसँग सम्बन्धित छ? खेलकुद, राजनीति, आर्थिक योजना, लोकसेवा तयारी। मिसन 2026 अभियान केसँग सम्बन्धित रहेको छ? मिसन 2026 अभियान केसँग सम्बन्धित रहेको छ त? खेलकुद सम्बन्धी रहेको छ। खेलकुद सम्बन्धी रहेको छ। प्रश्न नम्बर 18, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, मध्य प्रदेश, कोशी प्रदेश। एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? लुम्बिनी प्रदेश हो। Option A is right answer, Lumbini Pradesh. प्रश्न नम्बर 19 हेरौँ। विश्व वातावरण दिवस 2025 को आयोजक राष्ट्र कुन हो? भारत, स्विडेन, नेपाल, दक्षिण कोरिया। विश्व वातावरण दिवस 2025 को आयोजक राष्ट्र दक्षिण कोरिया हो। 2025 को विश्व वातावरण दिवस 2025 दक्षिण कोरियाले आयोजना गरेको हो। ल, प्रश्न नम्बर 20 हेरौँ। विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ? विश्व वातावरण दिवस 2025 को नारा के रहेको छ? के रहेको छ होला? अप्सन रहेको छ ओन्ली अन अर्थ, हैन, एकमात्र पृथ्वी। बिट प्लास्टिक पोल्युसन भनेको छ, प्लास्टिक प्रदूषण हटाउँ भनिएको। सेभ our planet भनेको हाम्रो ग्रह बचाउँ भन्ने छ, हैन। एन्ड प्लास्टिक वेस्ट भनेको छ, प्लास्टिक फोहोर अन्य अन्त्य गर भनेको। अब plastic end plastic waste, plastic फोहोर अन्त्य गर, प्लास्टिकको अत्याधिक प्रयोगले हुने फोहोर र प्रदूषणलाई रोक्नुपर्ने सन्देश हो यसको मतलब, हैन। सेभ our planet भनेको हाम्रो ग्रह बचाउँ, सम्पूर्ण मानव जातिले मिलेर पृथ्वीलाई संरक्षण गर्नुपर्ने सन्देश हो। अब प्रश्नको सही उत्तर भने के रहेछ भने नारा चाहिँ के हो त? बिट प्लास्टिक पोल्युसन हो। नारा चाहिँ बिट प्लास्टिक पोल्युसन हो, प्लास्टिक प्रदूषणलाई हटाउने हो, प्लास्टिक प्रदूषणलाई हराउँ भनेको छ, प्लास्टिकबाट हुने प्रदूषण रोक्ने, हैन, पुनः प्रयोग, वैकल्पिक सामग्री प्रयोग गर्ने एउटा सन्देश यो 2025 को आधिकारिक नारा चाहिँ बिट प्लास्टिक पोल्युसन हो। ल, प्रश्न नम्बर अर्कोमा जाउँ।